थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म आरुघाट गाउँपालिका वडा नम्बर 3 मा रहेको निलकण्ठ आधारभूत बिधालयको 38औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। निलकण्ठ आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री लुत्र बहादुर बरामको सभापतित्व र आरुघाट गाउँपालिकाका अध्यक्ष राजु गुरुङको प्रमुख आतिथ्यतामा सँगै आरुघाट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टेकबहादुर अधिकारीको विशेष अतिथिमा रहेको सो कार्यक्रममा अन्यको पनि उपस्थित थियो। सोही विद्यालयको प्रधानाध्यापक दिगबहादुर कटेलबाट विद्यालय आयव्यय तथा भावी योजना समेत प्रस्तुत गरेका थिए। सोही अवसरमा निलकण्ठ आधारभूत विद्यालयको संस्थापक सदस्य आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वार गाउँका प्रेमबहादुर आले मगरलाई दोसल्ला ओढाई सम्मान पनि गरेका थिए। सोही अवसरमा आरुघाट गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य सुकमाया गुरुङको छोरी हाल पोर्चुगलमा रहेकी कल्पना गुरुङले जन्मदिनको अवसरमा सबै विद्यार्थीहरूलाई झोला पनि वितरण गरेका थिए।
ल, एक कक्षा सकिएको जस्तो छ, अब दुई कक्षा।
कसले के के भने त पुरै भिडियो हेर्नुहोला है त कार्यक्रम पाइला पाइलामा।
सर यो के हालिदिनु सर?
मोबाइल भिज्यो, मोबाइल भिज्यो, मोबाइल भिज्यो, पानी आयो।
पासपोर्ट त एकचोटि हाल्नु, एकचोटि लाइभ हाल्नु
पड्काइदिनु त हाल्नु है क्या हो।
सर, जाडो भयो क्या बेसरी।
थोरै म आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो भाइ बहिनीहरूलाई पिटीको लागि धन्यवाद दिँदै यस्तो पानीमा पनि उहाँहरू पिटी प्रदर्शन गर्नुभयो। आफूले मेहनत स्वर्गीय श्री मानबहादुर बरामज्यूको तस्बिरमा माल्यार्पण हुँदैछ।
अलिक गाह्रो एकैछिन दिपलाई चाहिँ यस्तो गराइदिनु होला, ताली बजाइदिनु होला है।
अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई धेरै धेरै धन्यवाद।
प्रतिकूल अवस्थाको बावजुद आजको हाम्रो यस श्री निलकण्ठ आधारभूत विद्यालय आरुघाट गाउँपालिका 3 भुङ्गु गोर्खाको 38औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा मौसम प्रतिकूलका कारण हामीले विभिन्न पूर्व निर्धारित कार्यक्रमहरू हामीले गर्न हामी सक्षम बनेनौँ। यस श्री निलकण्ठ आधारभूत विद्यालय आरुघाट गाउँपालिका वडा नम्बर 3 भुङ्गु गोर्खामा आयोजित 38औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहका सभापति, सामाजिक व्यक्तित्व एवं यस श्री निलकण्ठ आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री लुद्रबहादुर बरामज्यू, यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि एवं गोरखा जिल्ला आरुघाट गाउँपालिकाका अध्यक्ष श्री राजु गुरुङज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि आरुघाट गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्य श्री टेकबहादुर अधिकारीज्यू, आरुघाट गाउँ कार्यपालिकाका सदस्य एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य श्री बुद्धिमाया विकज्यू, आरुघाट गाउँपालिका वडा नम्बर 3 का वडा सदस्यज्यूहरू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, त्यसै गरी यस विद्यालयका शिक्षक अभिभावक सङ्घका संयोजक श्री जर्नी बराम लगायत अन्य सदस्यज्यूहरू, यसै विद्यालयका सल्लाहकार समितिका संयोजक श्री जितबहादुर थापा मगरज्यू लगायत अन्य सदस्यज्यूहरू, यस विद्यालयका संस्थापक सदस्यज्यूहरू, भूपू प्रहरू, आमन्त्रित विभिन्न विद्यालयबाट पाल्नुभएका प्र तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण युवा क्लबका अध्यक्ष एवं सदस्यज्यूहरू, सम्पूर्ण महिला समूहका अध्यक्ष एवं सदस्यज्यूहरू, विभिन्न आमन्त्रित वन समितिका अध्यक्ष एवं सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, आमन्त्रित अभिभावकज्यूहरू, आमन्त्रित विभिन्न चर्चका पास्टरज्यूहरू, सहकर्मी शिक्षक मित्रहरू, सम्पूर्ण मेरा प्यारा भाइ बहिनीहरू, भूपू विद्यार्थीहरू, बुद्धिजीवी वर्गहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको प्रको तर्फबाट हार्दिक स्वागत टक्र्याउन चाहन्छु। यस विद्यालयको 38औं वार्षिक तथा अभिभावक दिवस समारोह 2082लाई भव्य र सभ्य रूपमा सफल पार्न आफ्नो क्षेत्रबाट योगदान पुर्याउनु हुने विभिन्न समितिका पदाधिकारीज्यूहरू, शिक्षा प्रेमी महानुभावहरू, शिक्षक वर्गहरू, समाजसेवीज्यूहरू, बुद्धिजीवी वर्गहरू, यस विद्यालयका संस्थापकज्यूहरू, चन्दादाताहरू र यस श्री निलकण्ठ आधारभूत विद्यालयलाई आजको अवस्थासम्म ल्याउन सदैव सहकार्य गर्नुहुने यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत विभिन्न समितिमा रहनुभएका पदाधिकारीज्यूहरूमा मुक्तकण्ठले प्रशंसा गर्दै हालसम्म विभिन्न कारणले लगायत 2072 सालको विनाशकारी भूकम्पमा परी ज्यान गुमाएका विद्यार्थीहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आदरणीय अभिभावकजीहरू, हामी एक दशक पहिलाको अर्थात् 2072 सालको विनाशकारी भूकम्पको चपेटामा परेपछि पनि कोरोनाको भयावह अवस्थासँग सामना गर्दै यहाँहरूको साथ, सपोर्ट र सहयोगले हामीले विद्यालयलाई नवीन ढङ्गबाट अगाडि बढाउन समाजमा स्थापित समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी तथा विभिन्न सङ्घ संस्थाबाट प्राप्त नैतिक, आर्थिक तथा भौतिक सहयोग, सल्लाह सुझावबाट सम्भव भएको कुरामा कुनै दुई मत छैन। यस विद्यालयको समग्र पक्षको उन्नति र प्रगतिमा आम सरोकारवाला ज्यूहरूको योगदान र भूमिका महत्त्वपूर्ण रहेको कुरा सर्वविदितै छ। समुदायमा छरिएर रहेका नवीन ज्ञान र सिपको पर्खाइमा रहनुभएका विद्यार्थीहरूलाई शिक्षा आर्जन गर्ने पवित्र मन्दिर विद्यालयमा ल्याई गुणस्तरीय शिक्षा प्रदान गर्न गराउन शिक्षकज्यूहरू, समाजसेवी, बुद्धिजीवी तथा स्थानीय सरोकारवालाहरूको उत्तिकै भूमिका हुने हुँदा आजको परिवर्तित वैज्ञानिक युगमा समयानुकूल शिक्षा प्रदान गर्न गराउन, जीवनोपयोगी शिक्षा लक्षित समूहसम्म पुर्याउन विद्यालयको भौतिक तथा आर्थिक अवस्था, सामाजिक जनचेतना, स्थानीय सरकारवालाहरूको स्पष्ट नीति तथा कार्यक्रम, सङ्घ संस्थाको भूमिका र यसको सही अनुगमन, मूल्याङ्कन र सुधारका लागि नियमित र अनिवार्य पृष्ठपोषण आवश्यक रहन्छ। तपाईँ हामी सम्बन्धित सबैको सत्कर्म प्रयासबाट नै आज यस श्री निलकण्ठ आधारभूत विद्यालयले 38औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह 2082 सभ्य र भव्य रूपमा मनाउन सफल भएको कुरा ध्रुव सत्य हो। अभिभावकहरूको सकारात्मक सोच, मेहनती, अनुशासित, लगनशील विद्यार्थीहरू, आफ्नो पेसाप्रति कर्तव्यनिष्ठ शिक्षकहरूको अथक प्रयासबाट यस विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने धरोहर साबित गर्न अनवरत रूपमा खटिरहनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभापति महोदय, अब म यस विद्यालयको भौतिक पक्षको थोरै चर्चा गर्न चाहन्छु। यस श्री निलकण्ठ आधारभूत विद्यालय आरुघाट गाउँपालिका वडा नम्बर 3 भुङ्गुको हालको भौतिक अवस्था विवरणहरू तपसिलमा उल्लेखित रहेको बेहोरा अवगत गराउन चाहन्छु। विद्यालय भवन 4वटा, कक्षा कोठा सङ्ख्या 14वटा, पुस्तकालय एउटा, विज्ञान प्रयोगशाला एकवटा, कम्प्युटर प्रयोगशाला एकवटा, बाल कक्षा एकवटा, शौचालय भवन एकवटा, डेस्क बेन्च शौचालय भवन 2वटा छ, कक्षा कोठा चाहिँ 5वटा, डेस्क बेन्च 87 जोर, कुर्ची 35वटा, दराज 7वटा, टेबल 22वटा, घडी 7वटा, ग्यास चुल्हा 1 सेट, स्पिकर 3वटा, मादल 3वटा, घन्टी 1वटा, प्रिन्टर 3वटा, ल्यापटप 4वटा, वाइफाई 1 सेट, प्रोजेक्टर 2वटा, इन्टरेक्टिभ बोर्ड 1वटा, फिल्टर 1वटा, डेस्कटप कम्प्युटर 8वटा, पानी ट्याङ्की 2वटा, उपचार बक्स 1 सेट, राष्ट्रिय झन्डा 1वटा, विद्युतीय पंखा 8वटा, सदन झन्डा 4वटा, स्कुल झन्डा 1वटा, लुमा राउटर 2वटा, किचन र्याक 1वटा, हेडफोन 7वटा, 6वटा बिग्रेको, पेन ड्राइभ 3 पिस, भ्याकुम क्लिनर 1वटा, इलेक्ट्रिक जग 1वटा, ड्रम सेट 1वटा, बाकस 2वटा, माइक 2वटा, ऐना 1वटा, मल्टिप्लग 5वटा, वाटर डिस्पेन्सर 1वटा, प्रेसर कुकर 1 थान, क्यालकुलेटर 2 थान, सेतो पाटी 16 थान, सुझाव पेटिका 1वटा, सेनिटरी प्याड केही, खेलकुद सामग्री केही, सुकुन 31वटा, अध्ययन टेबल 18वटा, मेटेरियल र्याक 1वटा, सुज र्याक 4वटा, बुक र्याक 4वटा, थर्मोगन 1वटा, सिसा कप 12वटा, प्लेट 12वटा, चम्चा 12वटा, गल 1वटा, विद्युतीय हाजिर 1वटा, पन्चिङ मेसिन 2वटा, जग्गा 9 रोपनी 15 आना 2 पैसा 0 दाम। यसमा केही जग्गाहरू चाहिँ पास भएर लाल पूर्जा आउन बाँकी रहेको कुरा यहाँ समक्ष म अवगत गराउन चाहन्छु। त्यसै गरी शैक्षिक पक्षको कुरा गर्दा देशको सर्वाङ्गीण पक्षको विकास हुनका लागि दक्ष, सबल, सक्षम, अनुशासित र कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्नु विद्यालयको वास्तविक कर्तव्य रहन्छ। विश्वको परिवर्तित परिवेशसँग सामना गर्न सक्ने, वैज्ञानिक युगमा आफूलाई समायोजित गर्न सक्ने एक अब्बल कर्तव्यनिष्ठ व्यक्ति वा नागरिक तयार गर्नु विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान भएको मानिन्छ। शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सुमधुर सम्बन्ध भएमा र विद्यालयसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित सम्पूर्ण सरकारवालाहरूको सहकार्य राम्रो भएमा विद्यालयको शैक्षिक, भौतिक, आर्थिक, नैतिक र सामाजिक पक्षमा अग्रगामी छलाङ मार्न सकिने कुरामा कुनै दुई मत छैन। तसर्थ हाम्रो यस विद्यालयमा पनि सिर्जनात्मक तथा प्रयोगात्मक शिक्षण सिकाइ क्रियाकलाप अवलम्बन गरिएको छ। निरन्तर मूल्याङ्कन पद्धति, आवश्यकता अनुसार अतिरिक्त कक्षा सञ्चालन, परियोजना कार्यमा आधारित शिक्षण, विद्यार्थीको व्यक्तिगत सिकाइ क्षमता अनुसार वातावरण निर्माण, अभिभावकसँग निरन्तर अन्तर्क्रिया, अभिभावक सचेतना कार्यक्रम, घर दैलो कार्यक्रम जस्ता क्रियाकलापहरू यस विद्यालयको दिनचर्या बनेको छ। सभाध्यक्षज्यू, प्रत्येक त्रैमासिक परीक्षाको प्रगति विवरण र उत्तर पुस्तिका अभिभावकलाई प्रत्यक्ष अवलोकन गराई आवश्यकता अनुसार सल्लाह सुझाव तथा अन्तर्क्रिया गरी आवश्यकता अनुसार रिमेडियल टिचिङ तथा उपचारात्मक शिक्षण पनि गर्दै आएका छौँ। विद्यालयको बाल क्लबको सक्रियतामा नियमित अतिरिक्त क्रियाकलाप गर्दै आएका छौँ। त्यसै गरी पालिका स्तरीय परीक्षा कक्षा 8 लाई मध्यनजर गरी कक्षा 8 का विद्यार्थी, अभिभावक, विवेचक समिति र शिक्षकहरूको बृहत छलफल र सहकार्यमा विद्यार्थीहरूलाई दशैं तिहारपछि विद्यालयमै राखी अध्ययन अध्यापन कार्य गराउँदै आएका छौँ, जसबाट 2081 सालको पालिका स्तरीय परीक्षामा कक्षा 8बाट 100% रिजल्ट ल्याउन सफल भयौँ। गाउँपालिका स्तरीय परीक्षा 8को परीक्षा 2081मा हाम्रो विद्यालय नेपाली विषयमा पालिकाभरिमा सर्वोत्कृष्ट हुन सफल भएको छ। हामी गौरवान्वित छौँ। प्रत्येक महिनाको अन्तिम दिनमा टिफिन समय पश्चात स्टाफ बैठक बसी विद्यार्थीहरूको हरेक गतिविधि प्रगति सम्बन्धी छलफल गरी आवश्यक पृष्ठपोषण प्रदान गर्दै आएका छौँ। शिक्षकहरूबीच निरन्तर सहकार्य र सहयोगले यी माथिका सम्पूर्ण गतिविधिहरू सञ्चालन र प्राप्त भएको कुरामा कुनै दुई मत छैन। आगामी दिनहरूमा शिक्षालाई सर्वसुलभ बनाउँदै गुणस्तरमा अभिवृद्धि गर्नका लागि सम्बन्धित सम्पूर्ण निकायहरूसँग व्यापक छलफल गरी आवश्यक योजनाहरू बनाई कार्यान्वयनमा लैजाने वचनबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयको शैक्षिक पक्षको म थोरै चर्चा गर्न चाहन्छु। 2081 सालमा यस विद्यालयमा अध्ययनरत विद्यार्थी सङ्ख्या कक्षा इसिडीमा 24 जना, कक्षा 2मा 14 जना, कक्षा 3मा 11 जना, कक्षा 4मा 9 जना, कक्षा 5मा 6 जना, कक्षा 7मा 12 जना, कक्षा 8मा 10 जना गरी 103 जना विद्यार्थी अध्ययनरत थिए। त्यस्तै शैक्षिक सत्र 2082मा कक्षा इसिडीमा 18 जना, कक्षा 1मा 13 जना, कक्षा 2मा 7 जना, कक्षा 3मा 14 जना, कक्षा 4मा 14 जना, कक्षा 5मा 8 जना, कक्षा 6मा 10 जना, कक्षा 7मा 8 जना, कक्षा 8मा 13 जना गरी 105 जना विद्यार्थीहरू हाल अध्ययनरत छन्। कक्षा 2081को कक्षागत सिकाइ उपलब्धिहरू। कक्षा इसिडीमा परीक्षामा सम्मिलित विद्यार्थी 24 जना, उत्तीर्ण 18, अनुत्तीर्ण 6, उत्तीर्ण प्रतिशत 75। कक्षा 1मा सम्मिलित परीक्षामा सम्मिलित विद्यार्थी 8 जना, उत्तीर्ण विद्यार्थी 8 जना, 100% उत्तीर्ण। कक्षा 2मा सम्मिलित विद्यार्थी 14 जना, उत्तीर्ण विद्यार्थी 14 जना, 100% उत्तीर्ण। कक्षा 3मा परीक्षामा सम्मिलित 11 जना, कक्षा 3मा सम्मिलित परीक्षामा सम्मिलित विद्यार्थी 11 जना, उत्तीर्ण विद्यार्थी 11 जना, 100% रिजल्ट। कक्षा 4मा परीक्षामा सम्मिलित 9 जना, उत्तीर्ण 9 जना, 100% उत्तीर्ण प्रतिशत। कक्षा 5मा परीक्षामा सम्मिलित 6 जना, उत्तीर्ण 6 जना, 100% उत्तीर्ण प्रतिशत। कक्षा 7मा कक्षा 6मा परीक्षामा सम्मिलित 9 जना, उत्तीर्ण 9 जना, 100%। कक्षा 7मा परीक्षामा सम्मिलित 12 जना र उत्तीर्ण 11 जना, अनुत्तीर्ण 1 जना, 91.66%। कक्षा 8मा परीक्षामा सम्मिलित 5 जना, उत्तीर्ण विद्यार्थी सङ्ख्या 5 जना, 100% विद्यार्थी चाहिँ उत्तीर्ण हुन सफल भएको छ। शिक्षकहरूमा समयानुकूल पेसागत तालिम र अभिभावकहरूसँग घरायसी शैक्षिक वातावरण सम्बन्धी निरन्तर छलफल गरी आगामी दिनहरूमा प्रत्येक कक्षामा 100% रिजल्ट ल्याउन अग्रसर हुनेछौँ। त्यसै गरी यस विद्यालयको म थोरै आर्थिक पक्ष चर्चा गर्न चाहन्छु। आर्थिक पक्ष विद्यालय सञ्चालनका लागि एक महत्त्वपूर्ण पाटो हो। आर्थिक क्षमताको आधारमा विद्यालयले नियमित तथा अतिरिक्त कार्यक्रमहरू सञ्चालन गर्न सक्दछ। विद्यालयको शैक्षिक उन्नति, भौतिक प्रगति, शैक्षिक वातावरण निर्माणमा आर्थिक पक्षले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तसर्थ यस विद्यालयमा स्थापना कालदेखि आजको मितिसम्म प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रहनुभएका अभिभावकहरूको जनश्रमदान उल्लेखनीय छ। मुख्य गरी यस विद्यालयको आर्थिक स्रोत सरकारी अनुदान नै हो, तथापि विभिन्न सङ्घ संस्थाहरू र केही समाजसेवी व्यक्तिहरूको पनि सहयोग प्राप्त छ। अब म यस विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको दरबन्दी विवरण प्रस्तुत गर्न चाहन्छु। यस विद्यालयमा हाल कार्यरत शिक्षक तथा कर्मचारीको दरबन्दी 11वटा छ। 1 नम्बरमा दिगबहादुर कटेल, प्रावि स्थायी तृतीय, नियुक्ति मिति 2080 12 27 गते। नारायण बहादुर बराम, प्रावि राहत तृतीय, नियुक्ति मिति 2061 1 महिना 2 गते। तीर्थबहादुर आले, प्रावि स्थायी तृतीय, नियुक्ति मिति 2076 8 महिना 17 गते। सम्झना रेग्मी, प्रावि स्थायी तृतीय, नियुक्ति मिति 2075 12 29 गते। नरेश पुन, प्रावि स्थायी तृतीय, नियुक्ति मिति 2082 3 महिना 32 गते। सुरेश सुवेदी, प्रावि अस्थायी तृतीय, नियुक्ति मिति 2082 2 महिना 21 गते। केशरी श्रेष्ठ, प्रावि स्थायी अस्थायी तृतीय, 2000 नियुक्ति मिति 2075 8 महिना 16 गते। सुखबहादुर बराम, प्रावि राहत तृतीय, नियुक्ति मिति 2061 10 महिना 19 गते। सरिता कार्की निमासी अस्थायी तृतीय, नियुक्ति मिति 2081 5 महिना 16 गते। हरिमाया लामिछाने, बालकक्षा शिक्षक अस्थायी, नियुक्ति मिति 2076 1 महिना 1 गते। जितबहादुर गुरुङ, कार्यालय सहयोगी अस्थायी, नियुक्ति मिति 2078 8 महिना 1 गते। अब म 2081-82 को आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। आय शीर्षकहरू: गत वर्षको मौजाद रकम 26,227.57, शिक्षक कर्मचारी तलब भत्ता 43,53,485, दिवा खाजा निकासा 2,03,895, छात्रवृत्ति 32,100, पाठ्यपुस्तक 56,333, विद्यालय सञ्चालन खर्च 20,000, विद्यालय सुधार योजना 15,000, सामाजिक लेखा परीक्षण 10,000, इन्टरनेट खर्च 15,000, परीक्षा सञ्चालन खर्च 22,200, प्रति विद्यार्थी लागत 24,900, रियल प्लान सम्बन्धी 5,475, रनिङ सिल खर्च 7,978, क्षमता पहिचान तालिम 3,500, विज्ञान प्रयोगशाला व्यवस्थापन 1,94,661, घेराबार प्लस फर्निचर व्यवस्थापन 5,72,938, गाउँपालिका प्रोत्साहन अनुदान 1,90,628, प्रमाणपत्रबाट 10,000, वार्षिक उत्सव सहयोगबाट 40,085, प्रसङ्ग सापट्टि 64,005 रुपियाँ 85 पैसा गरी जम्मा 58,68,411.42 रुपियाँ आम्दानी भएको देखिन्छ। त्यसै गरी व्यय शीर्षकमा शिक्षक कर्मचारी तलब भत्ता 41,727.88, कर्मचारी सञ्चय कोष 1,89,588, नागरिक लगानी कोष 21,867, सामाजिक सुरक्षा करकट्टी 41,302 रुपियाँ 12 पैसा, दिवा खाजा खर्च 2,05,460, छात्रवृत्ति 32,100, पाठ्यपुस्तक खरिद 56,333, लेखा परीक्षण खर्च 15,000, इन्टरनेट खर्च 15,000, परीक्षा खर्च 21,465, बिजुली बिल 13,050, सामग्री ढुवानी खर्च 15,000, भरपाई भएको 16,500, एस्टिमेट चार्ज बैंक एस्टिमेट चार्ज 500, वडामा राजस्व तिरेको 800, विज्ञान प्रयोगशाला खर्च 1,97,278.66, घेराबार र फर्निचर व्यवस्थापन खर्च 6,33,844.41, गापा अनुदान प्रोत्साहन अनुदान खर्च 2,00,690 रुपियाँ, शैक्षिक सामग्री खरिद 28,861, मसलन्द खर्च 21,892.5 र बैंक मौजाद 41,131.85 गरी जम्मा 58,68,411.42 रुपियाँ खर्च भएको विवरण यहाँहरूमा समक्ष म पेश गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयमा शैक्षिक सत्र 2081मा बैठक तथा छलफलहरू निम्नअनुसार भएको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। विद्यालय व्यवस्थापन समिति 14 पटक, शिक्षक अभिभावक सङ्घ समिति 4 पटक, शिक्षक स्टाफ बैठक 12 पटक, बाल क्लब बैठक 12 पटक, अभिभावक भेला तथा अन्तर्क्रिया 4 पटक, सामाजिक लेखा परीक्षण समिति 4 पटक, बाल कक्षा व्यवस्थापन 4 पटक। यी माथि उल्लेखित सम्पूर्ण बैठकहरूमा विद्यालय सञ्चालन, भौतिक निर्माण, शिक्षण सिकाइ, अतिरिक्त क्रियाकलाप लगायत विद्यार्थीहरूको सर्वाङ्गीण पक्षको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेको कुरा पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। त्यसै गरी यस विद्यालयको भावी योजनाहरू यस प्रकारको रहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। विद्यालयको हाताभित्र सबै फरक फरक क्षमता भएका बालबालिका तथा शिक्षकहरूका लागि अनुकूल हुने बाटो व्यवस्थित गर्न सम्बन्धित निकायहरूसँग विशेष पहल गरिनेछ। विद्यालयभित्र खेलकुद क्षेत्रलाई व्यवस्थित गर्न खेल मैदान निर्माण भइरहेकोमा सुसम्पन्न गर्न सम्बन्धित निकायहरूसँग पहल गरिनेछ। विद्यालय खेराबार निर्माण भइरहेकोमा यसलाई पूर्णता दिन सम्बन्धित निकायहरूसँग पहल गरिनेछ। आधुनिक कक्षाकोठा निर्माणमा जोड दिइनेछ र अत्याधुनिक कक्षाकोठा निर्माण सम्बन्धी योजना विभिन्न सङ्घ संस्थामा पेश गरी निर्माणमा पहल गरिनेछ। विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न बढी मेहनत गर्न आवश्यक विद्यार्थीहरूको पहिचान गरी समय विद्यालयमै राखी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने योजना तय गरिनेछ। आगामी शैक्षिक सत्रदेखि कक्षा 1बाट अङ्ग्रेजी माध्यममा पठन पाठन अवलम्बन गर्न आवश्यक पहल गरिनेछ। शिक्षक, अभिभावक र विद्यार्थीबीच सुमधुर सम्बन्ध स्थापित गरी नैतिक शिक्षालाई परिवारको आवश्यकता भन्ने भनाइलाई व्यवहारमा अवलम्बन गर्न विद्यालयमा सोही अनुसार वातावरण बनाउन पहल गरिनेछ। विद्यालयमा कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, पुस्तकालय र बुक कर्नरको व्यवस्था उपलब्ध भएकोले प्रयोगात्मक शिक्षण सिकाइ क्रियाकलापमा जोड दिइनेछ। समय सापेक्ष दैनिक पाठ्ययोजना निर्माण, शैक्षिक सामग्री निर्माण तथा प्रयोगमा भरपूर जोड दिइनेछ। विद्यालयमा बालमैत्री वातावरण र शिक्षक विद्यार्थीको साथी भन्ने भावनाको वातावरण निर्माणमा जोड दिइनेछ। सभापति महोदय, अन्तमा यस विद्यालयको सर्वपक्षीय विकासमा सदैव आफ्नोपन देखाउँदै लागि परिरहनुहुने श्रद्धेय व्यक्तिहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अभिभावकजीहरू, तपाईँहरूले हामीमाथि विश्वास गरेर आफ्ना नानी बाबुहरूलाई यस विद्यालयमा पठाउनु भएको छ। यहाँको निरन्तर सल्लाह सुझाव नै हाम्रो प्रगतिको आधार हो। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। शिक्षक साथीहरू, सीमित स्रोत र साधनका बावजुद यहाँहरूले अहोरात्र खटिदिएर पुर्याउनु भएको योगदानप्रति म सधैँ कृतज्ञ छु। विद्यार्थी भाइ बहिनीहरू अनुशासित भई शैक्षिक गतिविधिमा सहभागी भएर विद्यालयको शान बढाउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यालय सञ्चालन रेखदेख र व्यवस्थापनका लागि, शिक्षण सिकाइको वातावरण निर्माणका लागि, आर्थिक व्यवस्थापनका लागि, भौतिक पूर्वाधार विकासका लागि, अनुगमन तथा मूल्याङ्कनका लागि र समुदाय र विद्यालय बीचको सम्बन्ध कायम राख्न अहोरात्र खट्नुहुने आदरणीय विवेश अध्यक्ष लगायत अन्य पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण समिति उपसमितिलाई विशेष धन्यवाद दिन चाहन्छु। विद्यालयको हरेक गतिविधिलाई अवलोकन, मूल्याङ्कन, अनुगमन गरी आवश्यक सहयोग, सल्लाह र निर्देशन दिनुहुने आरुघाट गाउँपालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस विद्यालयको आर्थिक, भौतिक तथा हरेक पक्षको विकासमा मन, वचन, कर्मले सहयोग गरी योगदान पुर्याउनुहुने यस आरुघाट गाउँपालिका वडा नम्बर 3 का श्रद्धेय वडाध्यक्ष श्री टेकबहादुर अधिकारीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस विद्यालयमा विज्ञान प्रयोगशाला, पुस्तकालय, कम्प्युटर ल्याब स्थापना गर्नका लागि सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था तथा व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस विद्यालयमा कक्षा 1 देखि कक्षा 3 सम्म बसाई व्यवस्थापन, बुक र्याक, सुज र्याक लगायत भौतिक सामग्रीहरू, शैक्षिक सामग्रीहरू उपलब्ध गराउनुहुने गुड नेबर्स इन्टरनेसनल नेपाल र पद्धति विकास सेवा केन्द्र गोर्खालाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो यस विद्यालयलाई शैक्षिक, भौतिक, नैतिक तथा आर्थिक हरेक पक्षबाट आफ्नोपनको आभास दिलाउन सफल श्री मङ्गलोदय सृजनशील समाज चन्द्रगिरी नगरपालिका 2 काठमाडौँलाई मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यालयको भौतिक तथा शैक्षिक विकासमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सहयोगीदाता तथा चन्दादाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस विद्यालयको सर्वाङ्गीण पक्षको उन्नति तथा प्रगतिका लागि सदैव सदैव शुभचिन्तक रहनुहुने भूभू विवेश अध्यक्षज्यूहरू, भूभू प्रज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस श्री निलकण्ठ आधारभूत विद्यालयको 38औं वार्षिक तथा अभिभावक दिवस अभिभावक भेला समारोह सभ्य र भव्यताका साथ सम्पन्न गर्नको निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिहरू लगायत विभिन्न पदाधिकारीज्यूहरू, शिक्षा प्रेमी, समाजसेवी महानुभावहरू, छिमेकी विद्यालयबाट पाल्नुभएका प्रदाता प्रतिनिधिहरू, प्रतियोगी भाइ बहिनीहरू र अन्य विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू र सम्पूर्ण अभिभावकज्यूहरूमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै हामी यस विद्यालयको शैक्षिक, भौतिक, आर्थिक, नैतिक र सामाजिक पक्षहरूको सुधार गर्दै एक विश्व परिवेशसँग समायोजन हुन सक्ने सक्षम कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्ने थलोको रूपमा विकास गर्नेछौँ। यस प्रक्रियामा सम्बन्धित सम्पूर्ण निकायहरूको साथ, सपोर्ट र सहायताको लागि ध्यानाकर्षण गराउँदै म मेरो वार्षिक प्रतिवेदन यही समापन गर्दछु। धन्यवाद, नमस्कार, जय नीलकण्ठ। यो आजको यो विद्यालयको 38औं वार्षिक उत्सव समारोहमा चाहिँ यो मौसमले साथ नदिँदा पनि यहाँसम्म अहिलेसम्म आसन गरी साथ दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति म पुनः विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रम सञ्चालक मित्र यस विद्यालयका शिक्षक क्षितिज आले सरज्यू, 38औं वार्षिक उत्सव समारोहका सभाध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लुत्रबहादुर बरामज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा आरुघाट गाउँपालिकाका अध्यक्ष श्री राजु गुरुङज्यू, त्यसैगरी विशिष्ट अतिथि तथा आरुघाट गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री टेकबहादुर अधिकारीज्यू,
क्यामेरा एकछिन समाइदिनु, एकछिन समाइदिनु न, अलि अप्ठ्यारो भयो कि
ड्यासमा आसीन अतिथिगणहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न महिला सङ्घ, युवा क्लब, विभिन्न वन समूहबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त तपाईँहरूले यो 38औं वार्षिक उत्सव समारोहमा हामीलाई निमन्त्रणा गरेर विद्यालयको तर्फबाट शुभकामना प्रदान गर्ने जुन मौका दिनुभएको छ, त्यसको लागि मेरो विद्यालय श्री गणेश माध्यमिक विद्यालय र मेरो व्यक्तिगत तर्फबाट, म भीम कुमार श्रेष्ठको तर्फबाट यो 38औं वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
लाइभ हान्नै पाएन कि।
हामीलाई मौसमले साथ दिइरहेको छैन। हामीले विभिन्न यो वार्षिक उत्सवमा विभिन्न आफ्नो कलाहरू प्रदर्शन गर्न पाउनुपर्ने, रमाइलो गर्न पाउनुपर्ने, विभिन्न अभिभावकहरूले आफ्नो मन्तव्य राख्न पाउनुपर्ने समय हो, तर हामीलाई प्रकृतिले आज ठगेको छ। यस्तो बिचमा पनि हामी धैर्य गरेर पानीले भिज्दा पनि हामी एकदमै इमान्दार भएर बसिरहेका छौँ। यसप्रति पनि म अभिभावकज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो वार्षिक उत्सव सफल रहोस्। जुन आधारभूत विद्यालयले हरेक वर्ष मनाउने गरेको छ, यो एकदमै सराहनीय छ। कतिपय माध्यमिक विद्यालयहरूले समेत वार्षिक रूपमा वार्षिक उत्सव सञ्चालन गर्न सकिरहेका छैनौँ र हाम्रो निलकण्ठ आधारभूत विद्यालयले जस्तोसुकै परिस्थितिमा पनि हरेक वर्ष विद्यालयको वार्षिक उत्सव सञ्चालन गरेर समापन गर्नुभएको छ। यसमा हामीलाई पनि खुसी लागेको छ र हामीलाई पनि यसको एउटा श्रेय गएको छ। र हाम्रो गणेश माध्यमिक विद्यालयमा यहाँबाट विद्यार्थी भाइ बहिनीहरू 8 पास भइसकेपछि गणेश माध्यमिकमा जानुहुन्छ। अहिलेसम्म जाने क्रम निरन्तर नै भइरहेको छ र हामीले अहिलेसम्म यति टाढाबाट गएका भाइ बहिनीहरूलाई कुनै पनि सेवा सुविधा दिन सकेका छैनौँ, कुनै सेवा सुविधा अहिलेसम्म दिन सकेका छैनौँ। र यो वर्षबाट हामी 83 सालमा भर्ना हुन जाने विद्यार्थीहरूको लागि विद्यालयले केही एउटा सोधपत्र बनाएका छौँ। सम्भव भएसम्म हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा आउँदाखेरि विद्यालयमा बस्ने र खानेको व्यवस्थापन चाहिँ गर्ने भन्ने हाम्रो एउटा अहिलेको हाम्रो एउटा धारणा रहेको छ, गणेश माविमा जति पनि विद्यार्थीहरू जानुहुन्छ त्यसको लागि हामीले बस्ने र खानाको लागि व्यवस्थापन गरिदिने। टाढाबाट आउने विद्यार्थीहरू पहिला जस्तो हिँड्न सक्ने विद्यार्थीहरू अहिले कमै छ, विद्यार्थीको उमेर पनि सानो सानो, चाँडो चाँडै पढ्ने र हिँड्न पनि पहिलाको जस्तो अलि तन्दुरुस्त नभएको हो कि अलि समय बढी लागेको हो कि भन्ने मूल्याङ्कन गर्दै आगामी वर्षबाट यस विद्यालयबाट जति पनि भाइ बहिनीहरू हाम्रो गणेश मावि जानुहुन्छ त्यसको लागि विद्यालयको तर्फबाट खाने बस्ने र कोचिङ शुल्क निःशुल्क गराउने म प्रतिबद्धता व्यक्त गर्दछु। यदि यहाँबाट जाने भाइ बहिनीहरू हुनुहुन्छ भने हामी वर्षभरि लाग्ने कोचिङ शुल्क विद्यालयले लिने छैन र यदि बस्न चाहेको बेलामा हामी विद्यालयलाई खाने र विद्यालयमा हामीले बस्न चाहिँ यो वर्षबाट हामीले सुरु गरेका छौँ कक्षा 8 र 10 लाई, त्यो व्यवस्थापनको लागि हामी प्रयास गर्नेछौँ र यो जिम्मेवारी मैले प्रको नाताले यहाँ राख्दै यो विशेष मौसममा पनि यो कार्यक्रम सञ्चालन भइरहेको छ र यसलाई हामीले सकेसम्म छुट्याउनु पर्ने भएको हुनाले मेरो यो दुई शब्द यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
शिक्षक तीर्थबहादुर आलेज्यू, यस आजको चाहिँ निलकण्ठ आधारभूत विद्यालयको वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आरुघाट गाउँपालिकाका अध्यक्षज्यू, आरुघाट गाउँपालिका वार्ड नम्बर 3 का कार्यपालिका सदस्य, आरुघाट गाउँपालिका कार्यपालिका सदस्य, आरुघाट गाउँपालिका वार्ड नम्बर 3 का वडा सदस्यज्यूहरू, आरुघाट 3 र 4 का विद्यालयका प्रज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण के अरे विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सदस्यज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका मैले आदर र सम्मान गर्नुपर्ने सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम मेरो आरुघाट गाउँपालिका वार्ड नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। आज हामीले निलकण्ठ आधारभूत विद्यालयको चाहिँ 38औं वार्षिक कार्यक्रम चाहिँ मनाउँदै गर्दा हामीले यस विद्यालयका संस्थापकज्यू लगायत यस विद्यालयकालाई चाहिँ विभिन्न कालखण्डमा जग्गा दान दिएर अथवा चाहिँ जग्गा दान दिएर विद्यालयलाई चाहिँ शैक्षिक भौतिक रूपमा लगायत श्रमदान दिएर चाहिँ अब यस विद्यालयलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण अभिभावकहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। त्यसको साथै यस विद्यालयलाई चाहिँ विभिन्न तर्फबाट चाहिँ सहयोग गरिरहनुभएका के अरे मङ्गलदय सृजनशील समाज, पद्धति विकास लगायत गुड नेबर इन्टरनेसनललाई पनि म यहाँबाट चाहिँ उहाँहरूलाई सम्झन चाहन्छु। र आजको चाहिँ यस विद्यालयको चाहिँ कार्यक्रम एकदम सभ्य र भव्य गराउनको लागि चाहिँ सबै उपस्थित हुनुभएका महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दा बिहानको हाम्रो आजको प्रतिकूल मौसमको कारणले गर्दाखेरि अब तपाईँहरू यति पनि उपस्थित हुन्छ कि हुँदैन भन्ने अवस्था थियो, तैपनि तपाईँहरू चाहिँ आफ्नो त्यो मौसम प्रतिकूल मौसमको बावजुद पनि तपाईँहरू चाहिँ उपस्थित भएर चाहिँ यस कार्यक्रमको शोभा बढाइदिनु भयो। र अहिले यस्तो पानी परिरहँदा पनि तपाईँहरूले चाहिँ धैर्य गरेर यस कार्यक्रमको शोभा बढाइदिरहनु भएको छ। यसको लागि तपाईँहरू सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँहरूको चाहिँ यो धैर्यता, तपाईँहरूको चाहिँ यो उपस्थितिले नै जनाउँछ कि तपाईँहरूको चाहिँ विद्यालयप्रति चाहिँ एकदमै माया, सद्भाव र तपाईँहरू विद्यालयप्रति समर्पित हुनुहुन्छ भन्ने कुरा। र आजको यस कार्यक्रममा चाहिँ अब अरू धेरै कुरा भन्दा पनि किन भन्दा आजको दिनै मौसमै त्यस्तै प्रतिकूल मौसम छ, हामीले चाहिँ अब धेरै कुराहरू चाहिँ अब गरिरहन पनि आवश्यक नहोला। किन भन्दा यो विद्यालयको चाहिँ यो पछिल्लो समयमा भनौँ न, यो 2-3 वर्ष 4 वर्षको पिरियडमा पछिल्लो समयमा यो विद्यालयमा भइरहेको विभिन्न शैक्षिक प्रगति लगायत भौतिक प्रगति, यहाँ भएका विभिन्न संरचनाहरूको बारेमा मैले भनिरहनु पर्दैन, तपाईँहरूले सबैले चाहिँ प्रष्ट रूपमा देख्नु भएको छ। जसले विद्यालयको लागि चाहिँ तपाईँहरूले चासो दिनुभएको छ त्यसले चाहिँ सबैले देख्नु भएको छ विद्यालयमा चाहिँ के के भइरहेको छ, विद्यालयको चाहिँ पठन पाठन कसरी अघि बढिरहेको छ, विद्यार्थी विद्यालयको चाहिँ अब अहिलेको चाहिँ रिजल्टदेखि लिएर आर्थिक गतिविधि के कसरी चाहिँ चलिरहेछ, अब यता गएर चाहिँ अब इसिडी क्लास व्यवस्थापनदेखि लिएर ल्याब व्यवस्थापन लगायत बाहिरी अब पूर्वाधार विकासको लागि चाहिँ खेलकुद ग्राउन्डहरूलाई चाहिँ अब बनाउने कुराहरू र घेराबारहरू लगाउने कुराहरू सबै कुराहरू अहिले बिस्तारै रूपमा क्रमिक रूपले अघि बढिरहेको छ। तर यहाँ गर्न पर्ने धेरै कामहरू छ, हामीले गर्ने प्रयास गरिरहेका छौँ, धेरै थोरै गरिरहेका छौँ, तर सबै पूर्ण हुन सकिरहेको अवस्था छैन। अघि नै प्रहरीले भन्नुभयो यो विद्यालयको चाहिँ एउटा विद्यालय घेराबार चाहिँ अपुरो अवस्थामा छ, यसलाई चाहिँ पुरा गर्नको लागि सम्बन्धित निकायमा चाहिँ हामीले चाहिँ अब एउटा ध्यानाकर्षण गराउने अथवा चाहिँ निवेदन दिने कुरा गर्नुभएको थियो, जसले गर्दाखेरि यो विद्यालयको घेराबार चाहिँ अहिले चाहिँ आधी घेराबार लगाएर आधी चाहिँ बाँकी छ। त्यसको लागि चाहिँ प्रदेश सरकारबाट चाहिँ सामाजिक विकासका मन्त्रालयबाट चाहिँ 5 लाख रुपियाँ विनियोजन भएकोमा अब संयोगले आज नै उहाँहरू चाहिँ प्राविधिक यहाँ इस्टिमेटको लागि चाहिँ माथिबाट आउँदै हुनुहुन्छ भन्ने खबर आइपुगेको हामीलाई चाहिँ खबर भएको अवस्था छ। सायद हामीलाई आशा छ त्यो पैसाले अथवा त्यो बजेटले 5 लाखले चाहिँ अब घेराबारको काम चाहिँ करिब करिब पुग नपुग अथवा चाहिँ यो सम्पन्न हुने अवस्था मैले चाहिँ बुझेको छु। र अथवा पुरा भएन भने पनि आगामी वर्षमा कताबाट हुन्छ, अब वडाको तर्फबाट, गाउँपालिकाको तर्फबाट अथवा के अरे अब मन्त्रालय कुनै पनि अब प्रदेशबाट अथवा सङ्घबाट जताबाट भए पनि त्यो कामलाई चाहिँ पूर्णता दिनको लागि हामी चाहिँ भरमग्दुर प्रयास गर्नेछौँ भन्न चाहन्छु। र अरू कामहरू पनि धेरै कामहरू गर्न बाँकी छ, हाम्रो अनगिन्ती समस्याहरू छ। एउटा समस्या समाधान भयो भने फेरि अर्को समस्या चाहिँ निस्किँदो रहेछ, जसले गर्दाखेरि हामीले चाहिँ अब सबै कुराहरू पुरा गर्न सकेका छैन। र भन्ने गरिन्छ नि सबै कुराहरू एउटा व्यक्तिको नाम मात्रै पूर्ण हुन्छ अरे, अरू कुरा भनेको कहिल्यै पनि पूर्ण हुँदैन अरे, त्यो चाहिँ सधैँ अपूर्ण हुन्छ अरे। किन भन्दाखेरि हामीले पनि ओहो मेरो पालामा चाहिँ यति काम चाहिँ म गरेर पुरा गरेर अथवा सिद्ध्याएर चाहिँ जान्छु भन्ने चाहिँ मैले पनि सोचिरहेको अवस्था थियो। तर अहिले भन्दा भन्दै 4 वर्ष करिब करिब बित्न लागिसक्यो, अब 14 महिना बाँकी छ, जसले गर्दाखेरि अब एक वर्षमा सायद यो कामहरू हामीले पनि पुरा चाहिँ गर्न सक्दैनौँ। र तैपनि हामीले चाहिँ जति गरेका छौँ त्यो चाहिँ अब हामीले एउटा प्रयास गर्ने प्रयास चाहिँ गरेकै हौँ, जसले गर्दाखेरि आगामी दिनमा पनि यसलाई चाहिँ पूर्णता दिनको लागि चाहिँ अब सबैको चाहिँ साथ सपोर्ट सहयोग चाहिँ हुने मैले अपेक्षा गरेको छु। र म बेला बेलामा भन्ने पनि गर्छु, आर्थिक रूपमा चाहिँ अलिकति आर्थिक अवस्था हाम्रो यो पेरिफेरी, यो विद्यालयको पेरिफेरीमा बस्ने अभिभावकहरू अथवा विद्यार्थीहरूको चाहिँ विद्यार्थीको चाहिँ अब घर पारिवारिक अवस्था चाहिँ अलिकति कमजोर भए पनि आर्थिक रूपमा चाहिँ अलिकति यहाँको के अरे अभिभावकहरूले चाहिँ यहाँ योगदान दिन नसके पनि यहाँको चाहिँ अभिभावकहरू एकदम इमान्दार हुनुहुन्छ। विद्यालयले चाहिँ अभिभावक भेला भनेर बोलाउँदाखेरि तपाईँहरू राम्रोसँग चाहिँ घरै बिक्सीको चाहिँ विद्यार्थीको अभिभावकहरू उपस्थित हुनुहुन्छ। विद्यालयले चाहिँ केही कामहरू कार्यक्रमहरू चाहिँ आयोजना गर्नको लागि चाहिँ बोलाउनु भएन तपाईँहरू उपस्थित हुनुहुन्छ। अथवा विद्यालयले चाहिँ लौ न आज चाहिँ देउसी भैलो खेल्न जानु पर्यो, विद्यालयको लागि केही चन्दा सङ्कलन गर्न पर्यो भन्ने चाहिँ अब त्यसरी चाहिँ आह्वान गर्दाखेरि तपाईँहरू उपस्थित हुनुहुन्छ। जसले गर्दाखेरि म पटक पटक भन्ने गर्छु, सबै ठाउँमा भन्ने गर्छु कि यो निलकण्ठ आधारभूत विद्यालयमा चाहिँ विद्यालयको वरिपरि रहेको अथवा चाहिँ यो साबिकको चाहिँ थुमी गाविसको वार्ड नम्बर 6 को चाहिँ अभिभावकहरू अरू ठाउँको चाहिँ अभिभावकको तुलनामा चाहिँ केही मैले चाहिँ अब अलिकति जुझारु अथवा चाहिँ विद्यालयप्रति चाहिँ उनीहरूको चाहिँ सकारात्मक धारणा चाहिँ मैले पाएको छु। जसले गर्दाखेरि हाम्रो यहाँ अहिलेसम्म यो आधारभूत विद्यालय 1-8 पढ्ने पठन पाठन हुने विद्यालयहरूमा हाम्रो यो निलकण्ठ आधारभूत विद्यालय चाहिँ सायद आरुघाट गाउँपालिकामा यो के अरे गणेश मावि र विष्णु आवी आरुघाट गाउँपालिका वार्ड नम्बर 1 को विद्यालयहरूभन्दा पछि चाहिँ हाम्रो यो विद्यालय चाहिँ आउँछ जस्तो लाग्छ। किन भन्दा यहाँ अहिले हालसालै पनि हरेक माविमा समेत विद्यार्थीहरू चाहिँ 55 जना, 60 जना, 70 जना, 80 जना भएको अवस्थामा 12 कक्षासम्म पढ्ने स्कुलमा 80 जना, 85 जना विद्यार्थीहरू भएको अवस्थामा पनि हाम्रो 8 कक्षासम्म पढ्ने विद्यालयमा पनि हाम्रो विद्यार्थी सङ्ख्या भनेको अहिलेको अवस्थामा 105 जना हुनु भनेको त्यो एकदमै राम्रो विद्यार्थी सङ्ख्या मान्नुपर्छ। जसले गर्दाखेरि आगामी दिनमा पनि तपाईँहरूको लागि चाहिँ अब कतै विद्यालय चाहिँ के अरे समायोजन हुँदा अथवा दरबन्दी मिलान हुँदाखेरि चाहिँ अब यो विद्यालयमा चाहिँ शिक्षक दरबन्दी अथवा चाहिँ कुनै कर्मचारी थप्न पर्ने, थप्न मिल्नेसम्मको चाहिँ अवसर आएको खण्डमा मेरो तर्फबाट नि पहल गर्ने कुरामा चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र गाउँपालिकाको अध्यक्षज्यूलाई पनि अब कुनै दिनमा अवसर आएको खण्डमा यति राम्रो विद्यार्थी भएको, यति राम्रो, यति ठुलो भूगोलमा भएको, यति पिछडिएको भूगोलमा सञ्चालन भएको स्कुललाई चाहिँ अलिकति अघि बढाउनको लागि तपाईँले पनि गाउँपालिकाको तर्फबाट गर्न सक्ने अब सही के अरे सम्पूर्ण सहयोगहरूको लागि चाहिँ तपाईँले पनि नहिचकिचाउनको लागि र अहिलेसम्म हिचकिचाउनु पनि भएको छैन, जे जे भन्यो अहिलेसम्म उहाँले गरिदिइरहनु।
भए जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ, मैले अथवा चाहिँ अध्यक्ष यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षज्यूले चाहिँ जे जे कुरा लिएर जानुभएको छ, अहिलेसम्म उहाँ पोजिटिभ नै हुनुहुन्छ, उहाँले गरिदिइरहनु भएको छ र आगामी दिनमा तपाईँको चाहिँ अझ झन् झन् धेरै साथ सपोर्टको चाहिँ हामी अपेक्षा गर्न चाहन्छु। र अन्तमा यस विद्यालयको चाहिँ आजको वार्षिक कार्यक्रमको चाहिँ अब मौसमले साथ नदिए तापनि भव्य सफलता भन्न मिल्छ यसलाई र हामी यो स्कुलको चाहिँ के अरे उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ र यो आजको यो वार्षिक उत्सव कार्यक्रम तथा अभिभावक दिवसको चाहिँ एउटा चाहिँ भव्य सफलताको कामना गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
यो अक्षय कोषको रकम वृद्धि हुने हामीले अपेक्षा गरेका छौँ। उहाँलाई अहिलेसम्म जे जति गर्नुभएको छ हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र हामी अहिले स्वर्गीय मानबहादुर बरामको स्मृतिमा
बहादुर बराम र सरी श्री आसबहादुर गुरुङ र श्री सुकमाया गुरुङज्यूको जेठी छोरी कल्पना गुरुङको चाहिँ आउँदै गरेको यही माघ 18 गते आउँदै गरेको जन्म उत्सवको अवसर पारेर उहाँहरूले चाहिँ हाम्रो बाल कक्षादेखि 8 कक्षासम्म अध्ययनरत सम्पूर्ण बालबालिकाहरूलाई झोला वितरण गर्ने भनेर चाहिँ झोला ल्याइसक्नु भएको छ। आज हामी उहाँहरूको चाहिँ तर्फबाट उहाँलाई कल्पना गुरुङज्यूलाई चाहिँ आउँदै गरेको चाहिँ जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। अब भने म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। म कक्षागत रूपमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ बोलाउँछु। यहाँ चाहिँ हाम्रो कल्पना गुरुङज्यूको चाहिँ आमा र बुवा यहीँ सँगसँगै हुनुहुन्छ। उहाँहरूको हातबाट चाहिँ हामीले चाहिँ आज झोला वितरण गर्ने कार्यक्रम रहेको छ। ल, कक्षा स्थितिमा अध्ययनरत आज यहाँ विद्यालयमा उपस्थित हुनुभएका सम्पूर्ण कक्षा स्थितिमा अध्ययनरत भाइ बहिनीहरूलाई चाहिँ यहाँ अगाडि आउन अनुरोध गर्दछु। लाइनमा बिस्तारै आउनुहोला। यसमा अभिभावक आउनु भएको छ होला। अभिभावकज्यूहरूले आफ्नो सानसानो भाइ बहिनीहरूलाई, विशेष गरेर बालकक्षामा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सँगसँगै अभिभावकले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मैले आज सम्पूर्ण अभिभावकहरूलाई चाहिँ सहयोगको चाहिँ अपेक्षा गरेँ। बालकक्षामा अध्ययनरत विद्यार्थी लगायत अभिभावकज्यू भाइ बहिनी सानो सानो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साथ दिनुहोला। सबैभन्दा सुरुमा बालकक्षाबाट सुरु गरेँ मैले। बालकक्षामा अध्ययनरत चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यदि अब विद्यार्थी नआइकन अभिभावक आउनु भएको छ भने कृपया अभिभावकज्यूहरू यहाँ अगाडि लाइनमा आइदिनु हुन अनुरोध गर्दछु।
रिपोर्ट गर्नु पर्दै पर्दैन, रिपोर्ट गर्नु पर्दैन, कसले लग्यो कसले लगेन भनेर।
अनि त्यसपछि निरन्तर दुई कक्षाका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू रुबेन बरामलाई अगाडि आउन अनुरोध गर्दछु। बिस्तारै हिँड्नुहोस् है, बिस्तारै हिँड्नुहोस्, एकदमै चिसो छ, चिप्लो छ। दुई कक्षापछि तीन कक्षा, कक्षा 3मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बिस्तारै लाइनमा तपाईँहरूलाई पनि अगाडि आउन अनुरोध गरेँ मैले। कक्षा 3 आउनुहोस्, बिस्तारै बिस्तारै अगाडि आउनु होला। कक्षा 3का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जति पनि उपस्थित हुनुहुन्छ, यदि 3 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरू आज अनुपस्थित भएर अभिभावकज्यू आउनु भएको छ भने कृपया अभिभावकज्यूहरू। कक्षा 4, कक्षा 4का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जता जता छरिएर रहनु भएको छ, कृपया बिस्तारै तपाईँहरू चाहिँ यहाँ कार्यक्रमको मञ्चको अगाडि आउन अनुरोध गर्दछु। कक्षा 4 पछि क्रमशः कक्षा 5, कक्षा 5का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि लाइनमा बिस्तारै हल्ला नगरिकन, भिडभाड नबनाइकन लाइनमा बस्न अनुरोध गरेँ मैले। कक्षा 5, कक्षा 5का विद्यार्थी भाइ बहिनीहरू जता जता हुनुहुन्छ हजुरहरू कार्यक्रम भइरहेको स्थानमा अगाडि आएर झोला लिन आउन अनुरोध गर्दछु।
ल नमस्ते, ल लिएर जाऊ है।
बिस्तारै जानुहोस् है। यसै गरी क्रमशः कक्षा 5 कक्षा 6 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तपाईहरू पनि बिस्तारै बिस्तारै लाइनमा मिल्दै गर्नुहोला। कक्षा 5 पछि कक्षा 6 कक्षाका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू बिस्तारै तपाईहरू पनि लाइन मिल्दै गर्नुहोस्। कक्षा 6 मा अध्ययनरत गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तपाईहरू जतातता हुनुहुन्छ छिटोभन्दा छिटो कार्यक्रमको मञ्चको अगाडि आउनु अनुरोध गर्दछु। कक्षा 6 पछि क्रमशः कक्षा 7, कक्षा 7 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कृपया बिस्तारै तपाईहरू पनि लाइनमा बस्नुहोला। कक्षा 7 पछि अब भने पालो कक्षा 8 को आएको छ। कक्षा 8 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू तपाईहरू जता जता हुनुहुन्छ कृपया बिस्तारै लाइनमा अगाडि आउनु हुन अनुरोध गर्दछु। कक्षा 8 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू तपाईहरू जता जता हुनुहुन्छ विभिन्न काममा खटिरहनु भएको होला, त्यो कामलाई थाती राख्दै अहिलेको भने झोला वितरण कार्यक्रम रहेको छ, यसमा सरिक हुन अनुरोध गर्दछु। कक्षा 8, कक्षा 8 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तपाईहरू जता जता हुनुहुन्छ मैले सबैजनालाई देखिरहेको छैन। कक्षा 8 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तपाईहरू जता जता हुनुहुन्छ कृपया यहाँ कार्यक्रमको मञ्चको अगाडि आउनु हुन अनुरोध गर्दछु।
धन्यवाद सहकर्मी केसरी श्रेष्ठज्यूलाई। उहाँले हाम्रो यहाँ भाइ बहिनीहरूको लाइनलाई व्यवस्थित गर्नको लागि सहयोग गर्नुभयो। वास्तवमै हाम्रो आरुघाट गाउँपालिका वडा नम्बर 3 निवासी, छापगाउँ निवासी, आरुघाट गाउँपालिका वडा नम्बर 3 का महिला वडा सदस्य सुकमाया गुरुङज्यूको जेठी छोरी कल्पना गुरुङ जो पोर्चुगलमा हुनुहुन्छ, उहाँको आगामी आउँदै गरेको यो माघ 18 गते आउँदै गरेको जन्मोत्सवको उपलक्ष्यमा, शुभ उपलक्ष्यमा उहाँहरूले यो सामग्री वितरण गर्नुभएको छ विद्यार्थीहरूको लागि झोला। र कोही छुटफुट हुनुभएको छ भने पनि कृपया छिटोभन्दा छिटो यहाँ सम्पर्क राख्नुहोला। छुट्नु भएको धैर्य गरेर बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मसँग आएको एउटा सूचना म तपाईँहरूमाझ वाचन गर्न गइरहेको छु। हाम्रो यो 38औं वार्षिक उत्सवको उपलक्ष्यमा श्री निलकण्ठ आधारभूत बिधालयको सल्लाहकार समितिका सदस्य एवं हाम्रा भूतपूर्व विद्यालय व्यवस्थापन संस्थापक विद्यालय व्यवस्थापन समितिका संस्थापक सदस्य खुन्तप्रसाद तिवारीका सुपुत्र व्यवसायी कलाकार नायक गायक खेमराज तिवारीज्यू, उहाँ चाहिँ हाम्रो अहिले यो विद्यालयको सल्लाहकार समितिको सदस्य रहनुभएको छ। उहाँले हामीलाई चाहिँ म यो गरिमामय सभामा उपस्थित हुन नसके तापनि तपाईँहरूको आवश्यकतालाई मध्यनजर राख्दै हाम्रो बाल कक्षामा अध्ययनरत विद्यार्थीहरूको लागि सहज हुने गरी म अहिलेको प्रविधि अनुसारको एलइडी प्रविधिको 42 इन्चको टिभी म सिटी कक्षाको भित्तामा टाँस्ने प्रतिबद्धता जाहेर गर्दछु भनेर उहाँले भन्नुभएको छ। यसर्थ यो सहयोग घोषणा गर्नुहुने हाम्रो खेमराज तिवारीज्यूको लागि पनि सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार ताली बजाएर उहाँको मनोबललाई अझ उच्च बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब छिटै केही समयपछि नै हाम्रो बाल कक्षाको भित्तामा 42 इन्चको एलइडी टिभी आउँदैछ। खेमराज सरलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। यो सूचना मैले तपाईँहरूमा आज राख्न चाहेँ र अलिकति म सम्मान कार्यक्रमलाई जोड्न गइरहेको छु।
स्वर्गीय मानबहादुर बरामको स्मृतिमा खडा गरिएको अक्षय कोषको ब्याजबाट चाहिँ हामी यो छात्रवृत्ति वितरण गर्छौँ। र यो अक्षय कोष खडा गर्नुहुने आफ्नो पिता पुर्खाको कामलाई अँगालेर म पनि त्यही पथमा चाहिँ अघि बढ्छु भनेर आफ्ना पिता पुर्खालाई पथ प्रदर्शक मान्दै अघि बढ्नुहुने सन्ततिहरू लुत्रबहादुर बराम, कर्णबहादुर बराम, चेप्टीमाया बराम र कृष्णमाया बराम चारजनाले उहाँहरूले 20,000को अक्षय कोष खडा गरेर हाम्रो यस विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई वार्षिक रूपमा चाहिँ छात्रवृत्ति प्रदान गर्ने, जसले उहाँहरूको शैक्षिक सामग्री आपूर्तिमा चाहिँ सहयोग पुर्याउने उद्देश्यले पवित्र उद्देश्य बोकेर यो कार्य सुरुवात गर्नुभयो। त्यस कारणले गर्दाखेरि यो स्थापना गर्नुहुने महान व्यक्तित्वहरूलाई म आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय परिवारको तर्फबाट। र उहाँले पनि अझ आफ्नो पुर्खाको पाइला पछ्याउँदै मैले पनि त्यही पाइलामा हिँड्नुपर्छ, त्यही डोबमा हिँड्नुपर्छ, त्यही बाटोमा हिँड्नुपर्छ। मेरो बाउको, मेरो पुर्खाको जुन इज्जत छ, सम्मान छ, त्यसलाई मैले गुम्न दिनु हुँदैन भनेर उहाँले यो महान कार्य गर्नुभएको छ। उहाँसँग मेरो भलाकुसारी हुँदाखेरि यो केही समयपछि अझ वृद्धि हुने जस्तो कुरा पनि मैले उहाँबाट महसुस गरेको छु। त्यो भयो भने अझ सुनमा सुगन्ध हुन्छ। यसर्थ अब चाहिँ हामी यो छात्रवृत्ति गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई प्रदान गर्ने छात्रवृत्ति हाम्रो स्वर्गीय मानबहादुर बरामको स्मृतिमा खडा भएको अक्षय कोषबाट प्राप्त छात्रवृत्ति वितरणको निमित्त म यसको लागि चाहिँ म अघि बढ्न चाहन्छु। यो अक्षय कोषबाट प्राप्त हुने छात्रवृत्ति वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अनि म छात्रवृत्ति लिन हुनको लागि चाहिँ म भाइ बहिनीहरूको नाम वाचन गर्न चाहन्छु। उहाँहरू कृपया स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम चाहिँ कक्षा 1 को यो वरिपरि कतै माइलो छोरा हाम्रो स्वर्गीय मानबहादुर बरामज्यूको माइला छोरा कर्णबहादुर बरामज्यू कतै हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो महान पवित्र समयमा हजुरको पनि उपस्थिति यहाँ भइदियो भने एकदमै सुनमा सुगन्ध रहन्थ्यो। त्यस कारणले कर्णबहादुर गुरुङज्यूलाई, कर्णबहादुर बरामज्यूलाई कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब म गरिब तथा जेहेन्दार विद्यार्थीहरूको नाम वाचन गर्न गइरहेको छु र उहाँहरू चाहिँ आइदिनु होला स्टेजमा। र हाम्रो आजको यस गरिमा सभाका सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री लुत्रबहादुर बरामज्यूले चाहिँ यो वितरण गर्नुहुनेछ। सुरुमा कक्षा 1 मा अध्ययनरत भाइ सुगम बराम, कृपया सुगम बरामज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो छात्रवृत्ति ग्रहण गरिदिनु होला र उहाँको उज्जवल भविष्यको लागि पनि उत्तरोत्तर प्रगतिको लागि पनि कामना गर्न चाहन्छौँ। यो छात्रवृत्तिले चाहिँ अब कक्षा 3 मा अध्ययनरत बहिनी सुहाना बराम, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुहाना बराम, कक्षा 3 मा अध्ययनरत बहिनी सुहाना बराम, उहाँलाई पनि यो गरिब तथा उहाँ पनि आउनु भएको छैन। त्यस्तै गरी कक्षा 3 मै अध्ययनरत भाइ जोहन बरामलाई कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोहन बराम। त्यस्तै गरी कक्षा 4 मा अध्ययनरत भाइ मनिष बराम, ए मनिष थापा मगर, सरी माफ गर्नु होला, बरामै बरामको बिचमा बसेर बोल्दाखेरि सबै बरामै। मनिष बराम, ए मनिष गुरु थापा मगर, मनिष थापा मगरज्यू।
कार्यक्रम सञ्चालक सरलाई हामीलाई यो निलकण्ठ आधारभूत विद्यालयको 38औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा आज हामी उपस्थित छौँ। यस समारोहका सभा अध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, हाम्रो वडा नम्बर 3 का वडा अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, यस विद्यालयका प्रधानाध्यापक लगायत विभिन्न विद्यालयबाट उपस्थित रहनुभएका प्रधानाध्यापकज्यूहरू, शिक्षक मित्रहरू, सबै यो विद्यालयको यो कार्यक्रमलाई एकदमै उत्साहपूर्ण वातावरणमा सफलतापूर्वक सम्पन्न गर्नको लागि उपस्थित रहनुहुने अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मिडियाकर्मी साथीहरू सबैमा आरुघाट गाउँपालिकाको हार्दिक नमस्कार व्यक्त गर्दछु। नमस्कार। सर्वप्रथम त म आज यो मौसमले हामीलाई एकदमै च्यालेन्ज दियो। सुरुमा आउँदै गर्दा पनि पानी पर्यो, अहिले बिचमा हामीले कार्यक्रम सुरु गर्दै थियौँ, फेरि पनि मौसमले साथ दिएन, तथापि हामीले यो कार्यक्रमलाई सफलतापूर्वक यहाँसम्म ल्यायौँ र यो कार्यक्रमलाई एकदमै सफल भएको छ भन्ने कुराहरूको सन्दर्भमा यो विद्यालयले जुन उद्देश्यका साथ यो वार्षिक उत्सव अभिभावक दिवस मनाइरहेको छ त्यसको निमित्त एकदमै सफलता मिलोस्, उत्तरोत्तर प्रगति यो विद्यालयले पाओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष त हामीले यो विद्यालयको वार्षिक गतिविधि क्रियाकलाप वार्षिक रूपमा गर्न सकेका कामहरू अघि नै प्रधानाध्यापकज्यूले तपाईँहरू सामु प्रस्तुत गरिसक्नु भएको छ। र मुख्य कुरा अहिले हामी विद्यालयका विभिन्न तहमा हामीले हिजोदेखि आजसम्म काम गर्दै गर्दा विभिन्न समयमा विभिन्न साथीहरूले, अभिभावकहरूले विभिन्न किसिमले हामीलाई सहयोग गर्दै आउनुभएको छ। त्यसको निमित्त हामीले यो संस्थापक अध्यक्ष जो स्वर्गीय मानबहादुर बरामज्यूलाई हामीले सम्झ्यौँ, हामीले सम्झना स्वरूप उहाँलाई सम्मान गऱ्यौँ। उहाँलाई फेरि पनि म सम्झन चाहन्छु। र अहिले भर्खरै हाम्रो चाहिँ जनप्रतिनिधि महिला सदस्य सुकमाया गुरुङको छोरी कल्पना गुरुङले पनि हामीलाई सहयोग गर्नुभयो। यहाँको विद्यार्थीहरूले जुन च्यातिएको झोला नबोकोस्, नयाँ झोलामा किताब कापी बोकेर पठन पाठनमा सहभागी होस् भन्ने उद्देश्यले उहाँले आफ्नो जन्मोत्सवको पावन अवसरमा हामीलाई यो झोला वितरण गर्नुभएको छ। त्यसको निमित्त उहाँलाई पनि सम्झन चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने हामीलाई हिजोदेखि आजसम्म हामीले यसो हेर्दा कहीँ न कहीँबाट हामीलाई सहयोगहरू भइरहेको छ, सहयोगी मनहरूले हामीलाई समाइरहेको छ, छोइरहेको छ भन्ने आभास मिलेको छ। र सँगसँगै म धेरै कुराहरू तपाईँहरूलाई भन्न चाहन्न। अहिले धेरै अभिभावकहरू गइसक्नु भएको छ, यहाँ जो जति हुनुहुन्छ र विशेष गरी शिक्षक साथीहरू हुनुहुन्छ। हामीले अघि नै वडाध्यक्षज्यूले भन्नुभएको छ, हामीले यो विद्यालयलाई विभिन्न तरहले विभिन्न तवरले हामीले सहयोगहरू गर्दै आएका छौँ र आगामी दिनमा पनि त्यो सहयोग गर्ने वातावरण बनोस् भन्ने मेरो एकदमै उच्च अपेक्षा पनि छ। किनभने यो वडा नम्बर 3 मा रहेको यो विद्यालयमा जुन किसिमको अन्य विद्यालयहरूमा जुन किसिमको विद्यालय न्यूनीकरण ह्रास हुँदै गएको छ, विद्यालयमा सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू कम हुँदै गएको छ, तथापि यो विद्यालयमा अलिकति गत वर्षको 103 र अहिले 105 भन्दा अलिकति वृद्धि भएको छ। यो मानेमा पनि यो विद्यालयले भोलिको दिनमा फेरि हाम्रो इज्जत प्रतिष्ठाका साथ यसले हामीलाई चाहिँ यो विद्यालय सञ्चालनमा हामीलाई सहयोग हुनेछ भन्ने पनि मलाई एकदमै विश्वास लागेको छ। त्यही किसिमले काम गर्नको निमित्त शिक्षक साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूमा नै भर पर्छ। यहाँ अभिभावकहरूलाई हामीले धेरै पटक भन्यौँ, धेरै पटक सम्झायौँ, तथापि अभिभावकहरूले त्यति साह्रो यो पठन पाठनको विषयमा, यो गुणस्तरको विषयमा त्यति साह्रो कुरा पनि बुझ्नुहुन्न भन्नेको खण्ड खोज्या चाहिँ होइन, बुझ्नुहुन्छ। तथापि यो के कसमा भर पर्छ भने शिक्षकहरूकै भरोसामा छोडिएको जस्तो मलाई लाग्छ। त्यसैले तपाईँहरूले यो गुणस्तर, यो गुणात्मक शिक्षा कसरी गुणस्तरीय वातावरण सिर्जना गर्ने, यहाँ चाहिँ तपाईँहरूले राम्रोसँग गुणस्तरीय शिक्षा प्रदान गर्नुभयो भने, शैक्षिक सुधार भयो भने पक्कै पनि मलाई लाग्छ विद्यार्थीहरूको आगमन हुन्छ, विद्यार्थीहरू आउँछ। हामीले देखेका छौँ, हामीले यहाँ अभिभावकहरूले के गरिरहेको छ भने जहाँ गुणस्तरीय शिक्षा पाइन्छ त्यहाँनिर चाहिँ विद्यार्थीहरू लगिरहेको छ अभिभावकहरूले। जो अभिभावकले पनि आफ्नो छोराछोरीलाई अलिकति राम्रै शिक्षा दिउँ भन्ने चाहना राखेको हुन्छ। त्यस कारणले नै होला हामी त्यो सम्झन चाहन्छौँ कि निःशुल्क विद्यालयहरू हामीले सञ्चालन गर्दै गर्दा पनि उहाँहरूले सशुल्क विद्यालयहरू खोजेर आफ्नो छोराछोरीलाई बोर्डिङमा अलिकति फी तिरेर भए पनि राम्रो शिक्षा दिउँ भनेर त्यतातर्फ आकर्षित भएको हामीले अनुभव गरेका छौँ। त्यस अर्थमा तपाईँहरूले अलिकति मेहनत गरिदिनु भयो। तपाईँहरूले अलिकति म के पनि जोड्न चाहन्छु भने तपाईँहरूले यो दामको लागि मात्रै नभएर नामको लागि पनि केही कामहरू तपाईँहरूले गरिदिन सक्यो भने अवश्य नै यो विद्यालयको हामीले जुन अपेक्षा लिएर यो विद्यालयहरू स्थापना गरेका छौँ, हाम्रो चाहिँ मानबहादुर बाले जुन उद्देश्यले यहाँको चाहिँ नागरिकहरूले साक्षरताको उज्यालो चाहिँ एकदमै उहाँहरूलाई चाहिँ छाओस् पाओस् भन्ने उद्देश्यले उहाँले विभिन्न किसिमले चाहिँ यो संस्थापक भूमिकामा रहेर उहाँले स्थापना गर्नुभयो। त्यसले चाहिँ भोलि हामीले त्यो उद्देश्य चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने पनि तपाईँहरूलाई अनुरोध गर्दै अभिभावकज्यूहरूले पनि हाम्रो विद्यालयलाई हामीले नै हेरचाह गर्ने हो, संरक्षण गर्ने हो, हामीले नै यसलाई व्यवस्थापन गर्ने हो। शिक्षक साथीहरूले कसरी काम गरिरहेको छ त्यसको लेखाजोखा पनि हामीले नै गर्ने हो। यो जिम्मेवारी हामीमा पनि छ भन्ने कुराहरू तपाईँहरूले महसुस गर्नु पर्यो। त्यही किसिमले तपाईँहरूले व्यवस्थापन गर्नु पर्यो, त्यही किसिमले तपाईँहरूले सुझावहरू दिनु पर्यो। त्यो गर्न सक्यो भने अवश्य नै हामीले जुन अघि जुन सहकार्य प्रधान अध्यापकज्यूले भन्नुभएको छ, शिक्षक, अभिभावक, विद्यार्थी तीन तह बिचमा जुन सहकार्य र समन्वय गरेर हामीले यो विद्यालयलाई गुणस्तरीय शैक्षिक सुधार भएको विद्यालयको रूपमा पाउन सक्छौँ, त्यो अवश्य नै तपाईँहरूले प्राप्त गर्नुहुन्छ भन्ने विश्वाससहित सबै अन्य विद्यालयको पनि प्रधान अध्यापकज्यूहरू यहाँ हुनुहुन्छ। म उहाँहरूलाई पनि यो विद्यालयको यो कार्यक्रम मार्फत त्यही सन्देश दिन चाहन्छु कि तपाईँहरू सबैले अलिकति गुणस्तरीय शिक्षालाई अलिकति ध्यान दिनुहोस्, अलिकति थोरै समय लगानी गर्नुहोस्। तपाईँहरूले त्यो गरिदिनु भयो भने पक्कै पनि हामीले भोलिको दिनमा यो विद्यार्थी कम भएको जुन न्यून भएको समस्या हामीले चाहिँ बोक्नु पर्दैन भन्ने कुराहरू अनुरोध गर्दै यो विद्यालयको वार्षिक कार्यक्रम हामीले एकदमै राम्रोसँग भव्यताका साथ सम्पन्न गर्न सक्थ्यौँ। हामीलाई यो मौसमले अलिकति हामीलाई साथ नदिएकै हो, त्यस कारणले यो साथ नदिँदै गर्दा पनि हामीले यति धैर्य गरेर त्यस्तो चाहिँ चिसोमा पनि विद्यार्थी भाइ बहिनीहरूले पेटी प्रदर्शन गर्नुभयो, अभिभावकज्यूहरू यो चिसोमा कठाङ्ग्रिएर पनि धेरै समय बसिदिनु भयो। त्यसको निमित्त पनि म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै तपाईँहरू सबैले यसरी अन्य कुराहरूमा शैक्षिक सुधारको कुराहरूमा सहयोग सहकार्य यसरी नै भयो भने पक्कै पनि तपाईँहरूको विद्यालयले भोलिको दिनमा हामीलाई चाहिँ यो चाहिँ समायोजनका कुराहरू, तह घटाउने कुराहरूमा तपाईँहरूले अवश्य पनि तपाईँहरूले यो चिन्ता लिनु पर्दैन भन्ने कुराहरू म प्रतिबद्धता जाहेर गर्दै आगामी दिनमा पनि तपाईँहरूलाई जुन समस्याहरू हिजोको दिनसम्म हामीले जुन किसिमले समन्वय र सहकार्य गरेर सहयोग आदान प्रदान गरेर हामीले काम गर्दै आयौँ, आगामी दिनमा पनि तपाईँहरूको जुन समस्याहरू हामीलाई बोध भएको छ हामी त्यो समस्याहरूलाई पनि के कसरी हुन्छ समन्वय गरेर तपाईँहरूको यो सम्बोधन गर्ने पनि म प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय निलकण्ठ।
धन्यवाद आरुघाट गाउँपालिकाका प्रमुख एवं आजको यस
निलकण्ठ आधारभूत विद्यालय 38औं वार्षिक समारोहमा निमन्त्रणा स्वीकारेर आउनुभएका आरुघाट गाउँपालिकाका अध्यक्ष राजु गुरुङज्यू, यस कार्यक्रमका प्रमुखज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, यस 3 नम्बर वडाका अध्यक्षज्यू, श्री निलकण्ठ श्री गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, त्यसै गरी नै
फुल छ कि फुल छ कि फुल
विभिन्न समूहमा रहेका महिला समूहका दिदीबहिनीहरू, क्लबका दाजुभाइहरू, सम्पूर्णमा मेरो अभिवादन छ। आज हाम्रा यस कार्यक्रमलाई यस विद्यालयले आयोजित गरेको कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्णलाई मेरो हृदयबाट र यस विद्यालय सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने यस विद्यालयले जस्तो सुकै अवस्थामा पनि भनेर अघि नै हाम्रो प्रवक्ताज्यूहरूले भनेर गइसक्नु भएको छ। हो, साँच्ची नै हामीले विद्यालयको जन्मदिनलाई कहिले पनि हामीले सारेका छैनौँ। त्यसैले जस्तो सुकै परिस्थितिमा पनि हामीले त्यही दिनलाई नै पारेर हामीले मनाउने गरिरहेका छौँ। र आज यस्तो अवस्थालाई पनि प्राथमिकता साथ सरहरू आइदिनु भयो, अभिभावक ज्यूहरू आइदिनु भयो र हाम्रो सभालाई साह्रै मिठास गरी शुभकामना मन्तव्य व्यक्त गरेर जानुभयो र केही रहिरहनु भएको छ। उहाँहरूलाई म के भन्नु छु भने यही विद्यालय, यो विद्यालय भनेको म भन्छु, मैले आफ्नो दावेदार गरेर बोलेको होइन, तर विद्यालय भनेको एउटा सिक्ने थलो हो। त्यसैले विद्यालयबाट नियम, नीति र तिथिलाई पनि मान्यताको साथ पालना गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले धेरै कार्यक्रमहरू कसैले विद्यालयको चाहिँ उत्थानको विषयमा कसैले गीतद्वारा, कसैले मन्तव्यमा, कसैले नृत्यद्वारा पनि प्रस्तुत गर्ने भन्ने धेरैले तयारी थियो, धेरैको तयारीको साथमा रहनुभएको थियो। तर कारणवश समयको अवस्था यस्तै देखिरहनु भएको छ। त्यसले गर्दाखेरिमा हामीले यस्तै प्रकारको परिस्थितिमा पनि जुन यस्तो ढङ्गबाट पनि हामीले विद्यालयलाई विशेष चाहिँ शुभकामना मन्तव्यमा मात्रै हामीले सीमित राख्यौँ। र आज यो 28औं वार्षिक कार्यक्रम यस विद्यालयको कार्यक्रमलाई यहीँ विसर्जन गराएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। आउँदो दिनहरूमा यस्तै समयहरू नहोस् भनेर तपाईँहरूले आफ्नो ठाउँबाट पनि प्रार्थना गरिदिनुहोस्। हामीलाई साह्रै खल्लो लागिरहेको छ र मन कति पनि खुल्लेन। जसरी जसरी दिनले गम्केर बस्यो त्यसरी नै हाम्रो पनि त्यस्तै हुनु पर्यो र यस कार्यक्रमलाई विसर्जन भएको जानकारी गराउँदै यसबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।